हेलो अनि गुड मर्निङ साथीहरू सम्पूर्णलाई। तपाईँहरू के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। आज बिहान बिहानै एकदम म चाहिँ हिजो तलतिर गएको थिएँ, ससुरालीतिर, बेसीतिर। सो आज चाहिँ उकालो लाग्दैछु। उकालो लाग्ने क्रममा सानो भिडियो बनाऊँ भनेर बिहान बिहानै सानो भिडियो बनाउँदै आएको छु साथीहरू। हिजो आज चाहिँ यो भिडियो बनाउनुको कारण चाहिँ म हाम्रो ठाउँतिरको थोरै कस्तो रहेछ तपाईँहरूलाई देखाउनलाई चाहिँ मैले छोटो भिडियो बनाउने जमर्को गरेँ साथीहरू। आजभोलि चट्ट हाम्रो चाहिँ मकै बढ्दैछ, हाम्रो अहिले फुल फुलिराखेको अवस्था छ। कोही चाहिँ अहिले खाइराखेको रहेछ। हाम्रो चाहिँ ट्याक्कै मकैको यो फुल फुलिरहेछ। मकै चाहिँ है गोगाहरू यो दाना लागेको छैन एकदम। यहाँ मेरो बडीगार्ड साथी चाहिँ टक्क लाएर एकदम गर्मी महसुस भएछ उसलाई नि। आइज आइज आइज। गाउँमा पनि अब गर्मी महसुस भयो साथीहरू। पहिला चाहिँ यस्तो थिएन, हाम्रो गाउँमा एकदम गर्मी, यो जलवायुको परिवर्तनले होला सायद एकदम पहिलोचोटि धेरै गर्मी महसुस भयो साथीहरू। हाम्रो चाहिँ टक्कसँगले यो मकैको बिचबिचमा पनि यसरी खेती गर्ने गरिन्छ। तपाईँहरूतिर छैन होला सायद। हाम्रो चाहिँ यो भटमासको बोटहरूको हाम्रो चाहिँ थरी थरीको यसरी दुई थरीको बिरुवा एकैचोटि लाउने गर्छ। यो चाहिँ यता चाहिँ मकै अनि यता मकै सँगसँगै धान है। यसरी हाम्रो चाहिँ टक्क दुईटा बाली चाहिँ एकैचोटि सँगै एउटै बारीमा लगाउने गरिन्छ। यो मकै पाकेपछि मकै काटिन्छ अनि धान पाक्छ। एनिवेज गाइज, हाम्रोतिर चाँडै नै अब एकदम धुमधाम कोदो रोप्ने काम अनि थुप्रै कामहरू अब सुरु हुँदैछ साथीहरू। एकदम रमाइलो छ अब गाउँतिर। एकदम दुःखको पनि गर्नुपर्छ, रमाइलो पनि छ। सो आजको भिडियोबाट म सम्झिन चाहन्छु मेरो सम्पूर्ण साथीहरू, मेरो युट्युब फ्यामिलीलाई सम्झिन चाहन्छु। यो जुन महिनामा मात्रै 100 करिब मसँग 110 112जना नयाँ मेम्बरहरू जोडिनु भएको छ। तपाईँहरूलाई welcome अनि धन्यवाद दिन चाहन्छु साथीहरू। यसरी नै सधैँभरि साथ सपोर्ट गर्दै रहनुहोला अनि तपाईँहरूलाई पनि मेरो रहनेछ भन्न चाहन्छु। अनि धेरैजना साथीहरूले कमेन्ट मार्फत मलाई चाहिँ एकदम सहयोग साथ सपोर्ट गरिराख्नु भएको छ। तपाईँको भिडियोलाई हेर्दैछु, सपोर्ट गर्दैछु भनेर धेरैजना साथीहरूले चाहिँ एकदम सपोर्ट गर्दै हुनुहुन्छ। Thank you so much साथीहरू। जहाँसम्म लाग्छ मलाई हामी सबैजना नयाँ यो युट्युबमा चाहिँ नयाँ जोडिएका छौँ। कृपया यसरी नै नयाँ साथीहरूले साथ सपोर्ट लाइक गरेर लाइक अनि कमेन्ट गर्नुहोस् साथीहरू। अनि ताकि मलाई पनि अनि जोडिनु भएको छ भन्ने कुरा मलाई थाहा हुनेछ साथीहरू। कमेन्ट गर्नुभयो भने जहाँसम्म लाग्छ धेरैजना साथीहरूले यो जुन महिनामा मलाई चाहिँ सपोर्ट गर्नुभएको छ साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै। तपाईँहरूको माया बिना, तपाईँको सपोर्ट बिना चाहिँ म चाहिँ केही पनि होइन अनि मेरो प्रयास चाहिँ केही पनि हुने छैन है साथीहरू। यदि साँच्चै एकअर्कालाई सपोर्ट गरेर हामी सबैजना हातमा हात मिलेर अघि बढ्यौँ भने साँच्चै यो एक दिन अवश्य नै हाम्रो यो के भन्छ युट्युबमा काम गर्ने चाहिँ सपना चाहिँ सफल हुनेछ साथीहरू। ओके, अहिले चाहिँ यो विश्राम गर्ने ठाउँमा आइपुगेँ साथीहरू। म चाहिँ यो चाहिँ यहाँ ठुलो हाम्रो देउराली भन्छ, यहाँ चाहिँ विश्राम स्थान हो। यो चाहिँ ढुङ्गा, हामी यहाँ देउराली टक्कसँगले यहाँबाट वरिपरि एकदम समय कस्तो राम्रो दामी भ्यू छ। यो हप्ता धेरै साथीहरू जोडिनु भएको छ। म सबैको नाम लिन त सायद सक्दिनँ होला, छुटाउँछु पनि होला। केही साथीहरूको नाम लिन चाहन्छु साथीहरू। यो हप्तामा मात्रै जोडिनु भएको सुजल @सुजल रुम्बा साथी हुनुहुन्छ। त्यसै गरी रन्जिता मगर ब्लग्स सिस्टर जोडिनु भएको छ। उहाँले हरेक भिडियोमा चाहिँ कमेन्ट गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद रन्जिताजी। त्यसै गरी अर्को साथी हुनुहुन्छ बिमला सिस्टर, बिमला राई सिस्टर हुनुहुन्छ। उहाँले पनि सपोर्ट गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शशि राई सिस्टर लाई thank you so much भन्न चाहन्छु। उहाँले हरेक मेरो भिडियोमा कमेन्ट गरिराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ भिडियोहरूलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो आफ्नै एकदम मिल्ने आत्मीय मित्र साथी आशिष फ्युपा तामाङजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम सपोर्ट गरिराख्नु भएको छ। मैले यो च्यानल सुरु गरेदेखि नै उहाँले एकदम सपोर्ट गरिराख्नु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु साथीहरू। त्यसै गरी सम्झिन चाहन्छु लक्ष्मण मगर सर, जसले आफू राम्रो युट्युबर हुँदाहुँदै पनि म जस्तो सानो युट्युब च्यानललाई चाहिँ एकदम हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you so much guys. जसको नाम मैले लिन छुटाएँ सबैजना यहाँहरूले जसले हेरिराख्नु भएको छ तपाईँहरूलाई पनि मैले सब्सक्राइब ब्याक गर्नुका साथै तपाईँहरूको भिडियोहरूलाई जसले मलाई माया गरिराख्नु भएको छ तपाईँहरूलाई पनि मैले तपाईँहरूको भिडियो हेरिदिइरहेको छु है साथीहरू। यति भन्न चाहन्छु। एकदमै सपोर्ट मेरो पनि छ, फुल सपोर्ट छ। तपाईँहरू जसले मलाई सपोर्ट गर्नुहुन्छ र जसले सपोर्ट गर्नुभएको छैन, अझै हेर्नु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू जोडिनु होला है, हाम्रो फ्यामिलीमा जोडिनु होला। अनि एउटै फ्यामिली भएर हामी सबैजना अनि राम्रोसँग काम गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरूलाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु साथीहरू। सो मेरो भिलेज भ्लगलाई यहाँहरूले माया गरिदिइराख्नु भएको छ। असु हजुर हजुर असु यो चाहिँ हाम्रो अहिले भिलेजको यो के भन्छ साथीहरू, यो पकेट आलु पकेट क्षेत्र नै हो अहिले चाहिँ। तर यो ठाउँमा चाहिँ सबै किसिमको खेतीहरू राम्रो हुन्छ। यसपालि खनिहोस् ए हाम्रो गाउँको मात्रै नभएर पुरै गाउँपालिकाभरि नै यसरी चाहिँ खुर्सानी खेती गरेको रहेछ है। टक्क यहाँ पनि एउटा बारीहरूको बिचमा एउटा गरा मात्रै टक्क यहाँको जवानहरूले एकदम राम्रो कामहरू सुरु गर्नुभएको छ है साथीहरू। यहाँ चाहिँ हाम्रो गाउँतिर चाहिँ अहिले चाहिँ सो यति बेला चाहिँ साथीहरू अफिसको छुट्टीपछि म चाहिँ खाजा बनाउन लाग्दैछु। गाउँतिरको खाजा यस्तै हो। म चाहिँ यहाँ चाहिँ यो सेतो मकै टक्क भुटेर चियासँग खाँदैछु। एकदम मिठो हुन्छ यो चाहिँ, गुलियो खालको हुन्छ यो मकै चाहिँ।
दामी दामी दह्रो एकदम मिठो हुन्छ यो चाहिँ। मैले यतापट्टि टक्कै यो भुट्नलाई तेल थोरै हालेको छु। या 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 हे हे हे। यो चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। यो हाम्रो गाउँमा चाहिँ यो छुट्टै प्रकार यो मकै सेतो खालको मकै हुन्छ। यो चाहिँ रातो मकै जस्तो हुँदैन। यो चाहिँ चपाउन पनि एकदम नरम खालको हुन्छ, खुरुम कुरुम एकदम मिठो। यो पिठो बनाएर खानलाई पनि एकदम मिठो हुन्छ। यो चाहिँ अहिलेको नयाँ मकै होइन, यो त पुरानो पोहोर सालको, यो हाम्रो चाहिँ भदौमा पाक्ने गर्छ मकै, पोहोर सालको भदौको मकै हो यो चाहिँ। गाउँघरतिर भने जस्तो धेरै किसिमको खाजाहरू खान पाउँदैन, यस्तै यस्तै खालको खाजा चाहिँ खानुपर्ने हुन्छ। अब यो चाहिँ केही समयपछि भुटेपछि यो त्यो एकदम फुल उठ्ने अवस्था हुन्छ साथीहरू। अनि यो चाहिँ फुल उठेपछि मात्रै बल्ल यो नरम हुन्छ खानालाई। यो अनुहारमा आएर टाँसियो भने छैन फेरि। ला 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 ला। ए ओ ता फाइनली मेरो मकै चाहिँ पाकेको छ साथीहरू। यस्तो दामी भएको छ हेर्नुहोस्। आज चाहिँ खाजा एकदम मिठो हुने भयो। ला सबै बाहिर गयो त, सबै बाहिर गयो। यसरी यसलाई चाहिँ गर्नुपर्छ क्या हो, सबै बाहिरको बाहिर बाहिर बाहिर।
यो चाहिँ भयो मकैको खाजा मेरो। सो गाइज, आजको दिन पनि यतिकै गयो है। आज केही पनि अब त्यस्तो केही स्पेसल भएन। आज अफिस बस्दा बस्दै यतिकै टाइम सकिगयो। भ्लग पनि खासै बनाएन। साथीहरू, तपाईँहरू सम्पूर्णलाई जो जति जोडिराख्नु भएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथीहरू, सपोर्ट गरिराख्नु भएको छ निरन्तर, तपाईँहरूलाई पनि निरन्तर मेरो सपोर्ट रहनेछ र हृदयदेखि धन्यवाद दिन चाहन्छु साथीहरू। म चाहिँ टक्क अहिले चाहिँ आफ्नै महलतिर बसेर टक्क खाजा लिँदैछु। अब खाजा नै के भन्ने है, अब अहिले 5:30 भइसकेको छ। हाम्रो खाजा चाहिँ मैले देखाइसकेँ, मकैको खाजा हो, मकै खाजा। धेरैजना साथीहरूले धेरै एकदमै राम्रो किसिमको भ्लगहरू बनाइराख्नु भएको छ साथीहरूले। प्रायः जसो धेरै जसो साथीहरूले डेली लाइफको हालिराख्नु भएको छ। अनि केही साथीहरूले भिलेज लाइफको बारेमा हाल्दै हुनुहुन्छ भने केही साथीहरूले मसँग जोडिनु भएको साथीहरूले कसैले फुड भ्लग बनाउनु भएको छ। साथीहरू, एकदम राम्रो छ। तपाईँहरूको भिडियोले चाहिँ मलाई पनि एउटा इन्सपिरेसन मिलेको छ। मलाई पनि नयाँ नयाँ भिडियो बनाउनलाई आइडियाहरू मिलेको छ। तपाईँहरूलाई धन्यवाद साथीहरू। जो जति अहिले के गर्छु भनेर युट्युबमा के गर्छु भनेर आउनुभएको छ तपाईँहरूलाई पनि welcome छ, जोडिनु होला भन्न चाहन्छु साथीहरू। सब्सक्राइब गरेर मेम्बर बन्न सक्नुहुन्छ अनि एकअर्कालाई हामी सपोर्ट गर्नेछौँ साथीहरू। साथी चाहिँ मस्त ताले सुतिरहेछ। हजुर। सो गाइज साथीहरू, सो अहिले चाहिँ म यो मेरो रुममा त नेटवर्क छैन, टिप्दैन। सो अहिले चाहिँ म फौजी डाँडामा छु साथीहरू। यो हाम्रो चाहिँ यो फौजी डाँडा भन्छ, यहाँबाट फौजी मजाले सरर चल्छ। अनि उतापट्टि चाहिँ गाउँ छ टक्क। अहिले बर्खा लागेको गाउँको अवस्था यस्तो छ साथीहरू। ल यस्तो दामी एकदम हरियो सिन देखिरहेछ। अब चाहिँ बर्खा लागेको हुनाले यहाँ उदर खोला भन्छ, उदर खोला पनि एकदम बढिया रहेछ। आज चाहिँ भोलिपल्ट चाहिँ पुरा गोठालाहरूले गोठहरू चाहिँ वनमा लान्छ साथीहरू। यहाँ अहिले चाहिँ टक्क गाउँमाथिको यो गोठहरूमा गाईबस्तुहरू छ, अब चाहिँ वनमा लान्छ। ओके, हाम्रो गाउँ आजको यो साँझ चाहिँ एकदम रमाइलो देखिरहेको रहेछ। Okay guys, thank you so much for watching and keep supporting है। यसरी नै माया गर्दै रहनुहोला, सपोर्ट गर्दै रहनुहोला एकले अर्कालाई। र फेरि पनि म भन्न चाहन्छु, सधैँ नै स्वस्थ मस्त अनि व्यस्त रहनुहोस् साथीहरू।
यस्तै यस्तै गाउँको अर्ग्यानिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। हुन्छ, टेक केयर, बाई बाई।